हिजो म त्यो साना फुच्चा फुच्ची घोडामा फिट गर्नेमा म चढ्थेँ होला, म चढ्दिनँ। म यो कन्यामको कुन चाहिँ सबभन्दा ठुलो घोडा छ, म त्यसैमा चढ्ने हो भने है।
Yes.
र मैले ठुलै एकछिन कुरेर भने नि मैले के गरेँ, ठुलै घोडा चढेँ। त्यो किन? पहिलादेखि नै तपाईँले जे प्र्याक्टिस गर्नुहुन्छ भोलिको दिनसम्म पनि हजुरले त्यही नै खोज्नुहुन्छ है।
Yes.
कहिले पनि आफूले आफूलाई मेरो बुढाले मलाई के भन्ला, मेरो मान्छेले के भन्ला भनेर नसोच्नुहोस्। त्यो किनकि तपाईँ आफू सही काम गर्नुहुन्छ भने तपाईँ कहिले नडगमगाउनुहोस्, होइन?
Yes.
सबभन्दा ठुलो कुरा नै तपाईँको त्यो हो। पहिला त तपाईँ आफूलाई चाहिँ म के हुँ भनेर हेर्नुहोस्। पहिला एकछिन ऐनामा हेर्नुहोस्, हाई रेणु के छ तेरो हालखबर भन्छु।
Wow.
ऐनामा जान्छु है, मेरो प्रत्येक तलै पछि ऐना मसँग राखेको छु। त्यो ऐनालाई मैले गएर सोध्छु, रेणु अब त के गर्ने त, तेरो के काम छ आज, तेरो प्लान के हो?
Yes.
मसँग म एक्लै बस्छु, दुईवटा काम गर्ने छ, म एक्लै बस्छु। अब त्यो काम गर्नेलाई सबै कुरा भन्ने कुरा भएन त म मिररमै गएर रेणु त के आज के काम छ, तेरो कुन प्लान छ भनेर मैले सोध्छु।
Yes.
त्यो म भित्रै मैले यदि त्यो प्रश्न गरिनँ भने भोलि म एन्सर दिन सक्दिनँ,
Yes.
म रेणु केसी हुँदिनँ, होइन? त्यो भएको हुनाले हजुरहरूले सबभन्दा पहिला चाहिँ आफैलाई प्रिपेयर गर्नुहोस्, होइन? म यति बजे उठ्छु, म यो गर्छु, त्यो सबै एउटा बुकमा प्लानिङ गर्नुहोस्, होइन? साथीहरूको पनि सधैँ बिर्सिन्छ, होइन? कहिलेकाहीँ बसेको बेला यसो फेसबुक हेऱ्यो भने ए जापानमा बसेको साथीको फोटो आउँछ है, ट्याक्क लाएर त्यसको नाम लेख्यो, मेसेन्जरमा चाहिँ त्योसँग बोलिहाल्यो। भोलिको दिन त नेपाल आउँदैछ नि त, कहाँ जाला म कि मेरै डढियामा त कहाँ जान्छस्, मैसँग आउनुपर्छ तैँले भन्छु।
Yes.
ओके के छ त्यस्तो, म आउँछु भन्छ, होइन? हामीले अहिलेदेखि नै बाटो क्लियर गर्दै गयौँ भने भोलि हामी गन्तव्यमा पुगिन्छ। यदि यो बाटो चाहिँ हजुरको भनौँ न हामीलाई थाहा थिएन, गुरुजीलाई थाहा थियो, हामीलाई यहाँ यो होटलसम्म ल्याइदियो। यदि बाटो नै थिएन भने गुरुजीले हामीलाई कसरी ल्याउँथ्यो, होइन?
Yes.
हजुर हामी यहाँ कसरी आउँथ्यौँ, आज यस्तो महत्त्वपूर्ण ट्रेनिङ कसरी लिन सक्थ्यौँ, होइन? हामी यत्रो परिवार एक आपसमा भेला कसरी हुन्थ्यौँ, होइन? त्यो बाटो बनेको थियो र पो त।
Yes.
यदि काम गर्ने सिलसिलामा हजुरको बाटो कहिलेकाहीँ सानो पनि हुन्छ, त्यो बाटो कोतार्दै त्यसलाई पन्छ्याउँदै कसरी चाहिँ हामी गन्तव्य पुग्ने भन्ने चाहिँ हजुर हाम्रो काम हो। त्यो हजुर हाम्रो काम हो, होइन?
Yes.
कहिले हुन्छ काँडा पनि हुन्छ, त्यो काँडालाई पन्छ्याउँदै गन्तव्य त पुग्नु पर्यो नि। त्यो पुग्ने काम त कसको?
Yes.
हजुर हाम्रो हो, होइन?
हाम्रो।
जस्तो अघि यहाँ कुन साथीले कुरा उठाउनु भएको थियो, होइन? यो ओरियन्स भनेको हाम्रो कस्तो फ्यामिली हो भने तपाईँले एउटा बाँसको चोया भाँच्नुभयो भने यही पेन जस्तै बाँस मानौँ यसलाई, यही चाहिँ हजुरले एउटा भाँच्नुभयो भने मजाले भाँचिन्छ। यदि यस्तै पेन 10वटा भयो भने तपाईँ भाँच्न खोज्नुहोस्, तपाईँ कहिले पनि भाँच्दैन, भाँचिन्न।
Yes. Yes. Yes.
यदि हाम्रो ग्रुपलाई चाहिँ हामीले मेरो परिवार हो भनेर सम्झे, ओरियन्सको सप्लिमेन्ट बेच्न मात्रै होइन, होइन?
Yes.
हाम्रो परिवार सम्झेर चाहिँ सुख दुःखमा बाँड्दै हिँड्दै ओरियन्समा काम गर्दै गयौँ भने के भयो भने 50वटा बाँस भाँच्न not a joke, होइन?
Yes. Yes. Yes.
जस्तो उहाँ दुईजना मेरो परिवार हुनुभयो, उहाँले जोडेको 7जना पनि मेरै परिवार हो। त्यो एकमुष्ट भएर गर्दा यहाँ घुँडामा हाल्दा पनि यहाँ घुँडामा हाल्दा नै हामी भाँच्न सक्दैनौँ।
Yes. Kurang.
ओरियन्स फ्यामिली त्यस्तो फ्यामिली हो कि, है, यस्तो फ्यामिली हो कि त्यो सायद अरू कम्पनीले हामीलाई डगमगाउन सक्दैनौँ।
Yes. Yes. Yes.
हामी हरेक कुरामा पावरफुल छौँ।
Yes.
तपाईँ आफूलाई पहिला पावरफुल बनाउनुहोस्, त्यसपछि 7जनालाई बनाउनुहोस्। तपाईँ एउटा चट्टान हुनुहुन्छ। चट्टान फुटाउनको लागि ठुलै ह्याम्बर चाहिन्छ, सानो ह्याम्बरले हुँदैन।
Yes.
त्यो पनि तपाईँले बिचमा हिर्काउनु नि फुट्दैन, छेउदेखि टुक्र्याउँदै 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 गएपछि मात्रै त्यो फुट्छ।
Yes.
त्यो भएको हुनाले हामी सबै परिवार हौँ। क्रस लाइन यता लाइन उता नसोचौँ, हामी नसोचौँ। यदि कसैले सोचेको छ भने अहिले दिमागबाट झिकेर फाल्दिहाल्नु, होइन?
Yes.
म अब जस्तो यहाँ छु, होइन, अब हिजो बेलुका हामी 2, 2:30, 3 बजेसम्म माथि बस्यौँ, तर हामी एक आपसमा त ए र बी थियौँ नि, तर त्यो सोच्ने होइन, मैले नभ्याउँदा उहाँले गर्ने, उहाँले नभ्याउँदा उहाँले गर्ने, होइन?
Yes.
जुन आफ्नो फ्यामिलीहरू कसरी हुन्छ त्यो गर्ने काम चाहिँ हाम्रो हो। हामीले आफ्नो त ल्याउनु पर्यो, तब मात्रै ओरियन्सले देश बनाउँछ। हामीले कति जुन हामीले ट्याक्स तिर्छौँ, त्यो ओरियन्सले तिर्ने ट्याक्स सायद अरू कम्पनीले तिर्न सक्दैन अबका दिन। त्यो बनाउने कसले? हजुर हामीले हो के, हजुर हामीले हो के, अरूले सक्दैन। त्यो भएर हामी जति छौँ, जहाँ छौँ, जसरी छौँ, हामी ओरियन्समा प्रवेश गराउँ र ठुलो फ्यामिली बनाएर यो नेपाल भन्ने जुन शब्द छ त्यसलाई विकासमा ढालौँ।